शुभयात्रा बुढा, राम्ररी जानु ल। ए दुईचोटि हो, एकचोटि मात्रै खानु।
सानो।
मेरो बुढालाई धेरै माया, बाबाले धेरै माया।
लु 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 लु,
त्यो त न्याउस्रो पऱ्यो त सानो त।
अब भरे बोल्ने ल फोनमा। Bye bye.
अब बुढा पनि जानु हुने रे, नजानु मिल्दैन,
यस्तो आउनु पर्यो नि त।
पैसा पनि आउनु पऱ्यो होइन। रक्सी चाहिँ अब यो गिलास चाहिँ जहिले टेबलमा हुन्थ्यो, आजदेखि हुँदैन, जहिले खानुहुन्छ क्या रक्सी चाहिँ फेरि किन होला यस्तो। म चाहिँ एकछिन अलिकति उतासम्म पुऱ्याउनु जाँदैछु। Hello everyone, welcome to my channel, म अन्जना राई। यहाँ सम्पूर्णलाई मेरो यो राई अन्जना च्यानलमा स्वागत गर्दै आजको दिनभरिको भिडियोहरू म तपाईँहरूसामु फेरि पनि लिएर आइसकेको छु। सो सबैजनाले स्वीकारिदिनु होला, हेरिदिनु होला। अनि आज चाहिँ सानो लड्छ, त्यसो नगर्नु, लड्छ ल। आज चाहिँ मेरो हस्बेन्ड चाहिँ आउनु भएको, छुट्टी आउनु भएको 40 दिन पनि पुरा भइसक्यो। उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ पल्टन। उहाँलाई चाहिँ आज शुभयात्रा। अनि छुट्टी पनि कति छिटो सिद्धिने क्या, हिजो जस्तो लाग्छ, तर त्यो के भन्छ, आउने दिन चाहिँ कहिले पनि समय आउँदैन, जाने दिन त कति छिटो क्या। ऐ सानो चाहिँ यहाँ रोइरहेछ हौ, यहाँ उसको बाबाको ब्यागमा, बाबासँग अब छुट्टिने कति गाह्रो हुने होला है। ल आउनु आउनु आउनु। बाबुको बाबा चाहिँ आज जाँदै हुनुहुन्छ पल्टन, फर्किँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा है। अहिले ठ्याक्कै बिहानको 10 बज्यो, उहाँ चाहिँ यहाँबाट 2 बजीतिर हिँड्नुहुन्छ। अनि सामानहरू पनि प्याक गरिसक्नु भएको छैन, अहिले फेरि काम थियो र फेरि बाहिर निस्किनु भएको छ। अब म चाहिँ बाबुलाई यताउति गर्छु। उहाँलाई शुभयात्रा, धेरै माया भन्नु बाबालाई। अब कसरी छुट्टिने होला, मेरो बाबुले कति खोज्छ बाबा, कति खोज्छ, अब के गर्ने होला है। एक्लो हुँदा गाह्रो हुन्छ, बाबुको बाबा हुँदाखेरि सबै काम सघाउनुहुन्थ्यो कि मलाई, खाना बनाउनु, लुगा धुनुदेखि लिएर सबै। अब त बाबु र म कति गाह्रो हुने भयो क्या मलाई। बच्चासँग फेरि टाइम पनि हुँदैन, यति बिजी भइन्छ नि बच्चा हेर्नुले हैरान एकजनाले एकछिन बोकिदिए त कस्तो हुन्थ्यो जस्तो लाग्ने क्या। अहिले फेरि मेरो बाबु चुदुर बुदुर गर्ने ठ्याक्कै हिँड्नु खोज्ने टाइम भएको छ क्या। ए अनि अब चाहिँ म बाबुलाई पहिला चाहिँ तेल लाग्नु पऱ्यो छतमा लगेर, त्यस पछाडि आजको भिडियोहरू के के हुन्छ म सबै सेयर गर्छु, सबैजनाले हेरेर साथ दिनु होला। मिङसङलाई, मलाई, मिङसङ बेबीलाई। अहिले चाहिँ बाबु चाहिँ मसँग भन्दा पनि धेरै चाहिँ बाबासँग नजिक भएको छ कि, किनभने उठ्ने बित्तिकै बाबा खोज्ने, अनि कतै कतै लाँदा पनि बाबा खोज्ने होइन, एकछिनपछि बाबालाई खोज्ने भएको छ। अब उसलाई कति धेरै अलिक दिनसम्म त गाह्रै हुने भयो, कसरी राख्नु है सानो। निद्रा लागेको छ उसलाई फेरि। बाबुले छतबाट म चाहिँ तेल लगाएर झऱ्यो भर्खरै, काम चाहिँ सक्दैन कहिले पनि घरमा। हेलो हेलो हेलो, कस्तो गर्मी भएको क्या सानो, हेलो भन। अब चाहिँ फेरि म सानोको लागि माम बनाउनु छ, जौलो माम। एकछिन छेमासँग बस्नु ल तपाईँ।
नानी उता सुता।
कहाँबाट हिँड्नुपर्ने श्याम चाहिँ?
माडो।
कस्तो भयो मान्छे? बुढा चाहिँ जानु नि अरे, आज सामानहरू प्याकिङ गर्नु हुँदैछ यहाँ। अब छुट्टी पनि सकियो, के गर्नु, यस्तै छ जिन्दगी। कस्तो जाडो ठाउँमा जानुहुन्छ।
ए एउटा लान्छु होला,
त्यो एउटा ट्रक लानु
यो लान्छु।
गाडीमा त्यो। अनि यहाँ कोसेलीहरू त खासै बनाइ नै दिइनँ बुढालाई एकचोटि बिजी भएर। यहाँ किनामाहरू छ, रक्सीहरू छ लोकल। बुढालाई अब के भन्ने, टाइम पनि भएन, बिजी भयौँ बच्चाले गर्दा, अचार पनि बनाउन सकिनँ। यसचोटि यत्तिकै जानु ल। खाना चाहिँ बुढाले पकाउनु भएको है, यहाँ माम यहाँ दाल अनि सब्जी बनाउनु भएको छ। लास्ट टाइम आज बुढाले पकाएको खाना खाने, त्यसपछि जानुहुन्छ आज त 2 बजीतिर घरै। जहिले घरमा हुँदा पकाइदिनुहुन्छ कि खाना, अब बाबु नहुँदा पनि पकाउनु हुन्थ्यो नि त। आज बाबु म मात्रै हुने भएँ। खाना पनि रेडी भयो बिहानको 9 बजी। अहिले चाहिँ बाबु सुताएर म चाहिँ उसको लागि यहाँ खाना रेडी गरेको छु, किनभने उसले दिनमा 2-3 टाइम चाहिँ मैले खुवाउने गरेको छु नि त, त्यही भएर खान त खाने, त्यो थोरै थोरै यसो प्र्याक्टिस गराउनुपर्छ। अनि यसको लागि यहाँ चाउलो मोमो बनाउँदैछु, उसलाई सुताएको छु। पानी पर्ला जस्तो छ मौसम भन्दाखेरि। मेरो बुढाको जाने टाइम अब मात्र 2 घन्टा छ। अहिले बाबु पनि कति रुने होला क्या। अनि अब घरमा बुढा हुँदा चाहिँ सबै सघाउनु हुन्थ्यो, अब म एक्लै हुँदा चाहिँ अलिकति गाह्रो हुन्छ नि त टाइमहरू। अनि ऊ सुतेको बेला सबै कामहरू भ्याउनुपर्छ। अब बुढा पनि जानु हुने रे, नजानु मिल्दैन,
यस्तो आउनु पर्यो नि त,
पैसा पनि आउनु पऱ्यो होइन। रक्सी चाहिँ अब यो गिलास चाहिँ जहिले टेबलमा हुन्थ्यो, आजदेखि हुँदैन, जहिले खानुहुन्छ क्या रक्सी चाहिँ। फेरि किन होला यस्तो,
हिँड्ने बेला खाँदैछ फेरि।
साइडमा त यो खान्थ्यो त हौ, रक्सी त होइन त। नजानु न आज त ल, भोलि जानु। बाटो सुतिरहेको छ, लिन बाइक छोपिराख्नु पऱ्यो अब एक कति महिनाको लागि, 9 महिनाको लागि खर्चै खर्च, बाइकलाई धेरै खर्च आउनु पछि 50-60 हजार दिक्क लागिसक्यो मलाई।
जान्छ कता गयो?
ऊ नानी पर्खिन लागेको छु। यो बाइकको लागि यति ठुलो यहाँनिर तिर्पल कि फेरि बसी पो हाल्यो। ल आन्टी यो यस्तो गरिदिन्छ अलिकति, यस्तो गर्ने बेला भएछ। यहाँ बाइक छोपिराख्ने अरे।
अहिले किनेर ल्याएको?
अँ अहिले किनेर ल्याउनु भएको मर्मत।
कसै भाइ अब
अलिकति अगाडि ल्याउनु थियो अरे, त्यहाँ यो हुन्छ होला। बाइकलाई पनि अब थन्काइराख्ने यसरी
च्यापी जान्छ।
भयो, यस्तो लाग्यो। यति भएपछि नि बिग्रिँदैन कि त, अर्कोचोटि बनाउनु परेन कि खासै नि। अँ साह्रै बिग्रिन्थ्यो सदा। पानी पर्न थालेको। त्यो मजाले छोपिराख्नु है, म चाहिँ भित्र गएँ। बाइकलाई पनि यहाँ थन्काइराख्नु भयो। बाइक टेपले टालेको फुट्छ भनेर।
उता खुलै होस् हो, उता खिचाइदिएको छु।
अँ उता हुन्छ, लडेन होला, लडेन होला नि। भयो यसरी 2 हात गरिदिनु।
यो छ्यारिन्छ है।
त्यति डर छ कति हेर्नु
केटाकेटीले त्यो उहरूले यो केटीहरूले
ल भयो अब रेडी।
भयो।
दुईटा छ माथि र तल।
पल्लो चाहिँ
सानो र बाबा छुट्टी नै आज, पछि भेट्ने नि त ल।
ल ल ल सानो बाबा
ल बाबालाई यो खुवाउने, दही खुवाउने ल।
हेर खानु होला त।
हो र उता हुन्छ होला भित्रै। शुभयात्रा बुढा, राम्ररी जानु ल। ए दुईचोटि हो, एकचोटि मात्रै खानु।
सानो
मेरो बुढालाई धेरै माया, बाबालाई धेरै माया।
ल ल ल
त्यो त न्याउस्रो पऱ्यो त सानो त।
ल भरे बोल्ने ल फोनमा। Bye bye. ए उता ऊ पर हेर।
जाने ल बाबा जाने अब। ल धागो बाँधौँ सानोलाई।
ल ल ल बस मामा जाऊ ल जाऊ जाऊ।
ऊ बाबाले कान्छ लु बाँध्नु, सातो नजाओस् भनेर।
ल ल हल्का बाँधिदिन्छ।
सातो अरू मान्छे
अँ भेट्दैन त दुई सोह्रले त।
एक सरीले नै गर्नु।
खै आऊ आऊ सानो।
एकचोटि बाँधिनु भरे मिलाउनु।
यतिको यो नखोल्नु, किन खोल्नु?
ल ल
सातो यहाँ राख्नु, दुइटा हातमा फुक्नु,
ए सानो ए ए ए ए ए ए खै आउनुहोस्।
फुकिराख्नु त हात नबस् भन्नु।
खै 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 ल आऊ ल ल ल ल जान्छु खै
म चाहिँ एकछिन अलिकति उतासम्म पुऱ्याउनु जाँदैछु।
यही पो होला।
त्यही बाइक हो कि होइन? Bye bye.
ल परेसान गरिरहन्छु
कस्तो पानी पो पऱ्यो, जानु भयो मेरो बुढा पनि। मलाई त कस्तो नमजा लाग्यो।